तपाईँसँग कुनै बेला एकदमै राम्रोसँग सहकार्य गर्ने जोडीको रूपमा तपाईँको प्रचार प्रसार भएको व्यक्तिसँग तपाईँलाई आपत्ति भयो र प्रहरी परिसरमा यतिखेर मिलापत्र भए तापनि त्यो कार्यान्वयन नभएको भन्ने तपाईँको गुनासो।
हजुर, हो।
कुरा यति हो नि त। प्रहरी प्रशासनसम्म पुग्नुपर्ने यस्तो बाध्यता किन आइपर्यो? तपाईँबाट सुरु गरेँ मैले।
यो खासमा 3 वर्ष अगाडिदेखिको कुरा हो, जब पहिला त हामी हाम्रो सागर लम्साल सरसँग त एकदमै कामहरू सहकार्य धेरै नै गरिरहेको थियौँ। त्यसपछि बिचमा हाम्रो प्रिन्सी र मेरो चाहिँ उहाँसँग केही मनमुटाव भयो। त्यसपछि चाहिँ ल फर्दर चाहिँ हामी दुईजनाको सल्लाह चाहिँ अब फर्दर प्रोफेसनल्ली चाहिँ काम नगर्ने, किनकि अब पर्सनल्ली नै नराम्रो भइसकेपछि अब त्यो स्वार्थको लागि कामकै लागि चाहिँ सहकार्य नगर्ने भनेर हामी दुईजनाको डिसिजन भयो। त्यसपछि चाहिँ जब ब्रेकअपको न्युजहरू एकदमै धेरै आउन थाल्यो, खासै सुरुवातै त्यहीँबाट भइदियो कि। त्यसपछि न्युज आउने बित्तिकै त मैले जे भोग्नु पर्यो त्यो मलाई मात्रै थाहा छ। अनि त्यसपछि पनि यो कुरा चाहिँ उहाँले धेरै बढावा दिइदिनु भयो कि, जस्तो सकिगोनीमा ब्रेकअपको न्युज आउने बित्तिकै सकिगोनीमा उहाँ आफैले ट्विन टावर भनेर हामी दुईजनालाई व्यङ्ग्य पनि हान्नुभएको थियो।
हुन् भन्दा पनि बरु पहिला यसको कार्यालय चाहिँ मोरङको रमाइलो भन्ने ठाउँमा थियो, अहिले चाहिँ ट्विन्स टावरको थर्ड फ्लोरमा छ भन्ने सुनेको छु।
मैले टिमको मान्छेसँग पनि फोनमा गरेर पनि मैले उहाँलाई यस्तो किन भयो, यो कसको स्क्रिप्ट थियो त, अब यस्तो त यो त राम्रो भएन नि त हाम्रो लागि भन्दाखेरि चाहिँ तिमीहरू दुईजनाको नाम लिएको छैन भनेर उल्टै मलाई नै हप्काइदिनु भयो कि। उहाँले सहकार्य गर्नुभएको ट्विन त त्यो बेलामा हामी मात्रै थियौँ नि त, अब त्यसरी व्यङ्ग्य हान्दा त हामीले पनि बुझ्छौँ र अडियन्सले पनि बुझ्नुहुन्छ। अनि त्यसपछि चाहिँ अब उहाँको अगेन्स्टमा एउटा न्युज आयो। त्यसपछि उहाँ र उहाँको साथीले पहिला मलाई मेसेज गर्नुभयो, यो के हो यस्तो भन्नुभयो। त्यसो भए तपाईँहरू एकचोटि उता मेसेज गरेर सोध्नु न, यो त मेरो यसमा केही पनि हात छैन भन्दा चाहिँ उहाँहरूले जबरजस्ती यो तिमीले नै लेखाउन लगाएको हो यो न्युज, यस्तै आयो भने चाहिँ हामी तिम्रो इज्जत उछालिदिन्छौँ भनेर मलाई धम्की दिनुभयो। त्यो चाहिँ मेसेजमा अहिले पनि म हजुरलाई मेसेज देखाउन सक्छु, मसँग मेसेजमा पनि छ। र फेरि पनि बेलुका राति मलाई फोन गरेर फेरि पनि यो के हो भन्नुभयो। अनि मैले त हजुरलाई पहिला पनि भनिसकेको थिएँ, उहाँको साथीले कुरा गर्नुभयो, तर छेउमा उहाँ पनि हुनुहुन्थ्यो, मैले उहाँको पनि आवाज सुनिरहेको थिएँ। अनि त्यसपछि चाहिँ त्यो त्यतिकै त्यतिकै सक्यो। त्यसपछि उहाँको चाहिँ फ्यान पेज उहाँले आफैले चलाउनुहुन्छ कि, यो कुरा चाहिँ हामीले धेरै ठाउँहरूबाट यो चाहिँ हामीले पत्ता पनि लगायौँ। अनि उहाँको फ्यान पेजबाट चाहिँ एकदम मैले चाहिँ त्यो जब हाम्रो यो ब्रेकअपको न्युजहरू जे पनि आयो, मैले मेरो आफ्नो अकाउन्टबाट चाहिँ सबै फोटो भिडियो उहाँसँग अब हामीले सहकार्य गर्दाखेरि प्रमोसनको लागि बनाउने भिडियोहरू चाहिँ मैले सबै डिलिट गरेको थिएँ कि मेरो आफ्नो अकाउन्टबाट। मैले उहाँलाई रिक्वेस्ट पनि गरेको थिएँ अब तपाईँको अकाउन्टबाट पनि यो सबै डिलिट गरिदिनु भनेर, तर उहाँले डिलिट गरिदिनु भएन। एक हप्ता जति चाहिँ प्राइभेट गर्नुभयो, त्यस पछाडि फेरि पब्लिक गर्नुभयो कि सबै फोटो भिडियोहरू। अनि त्यसपछि एकदमै धेरै नै उहाँको फ्यान पेजबाट चाहिँ मेरो उहाँको गीत आउने बित्तिकै मेरो फोटो भिडियो चाहिँ एकदमै धेरै युज हुने कि, हामी दुईजनाको फोटो भिडियोहरू चाहिँ धेरै नै युज गरेर ल यो सङ अन यति यो युट्युब च्यानल भनेर आउन थाल्यो। अनि हजुर फ्यान पेजबाट त्यसको एक्सेस चाहिँ उहीँसँग छ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ।
सागरजीको फ्यान पेजमा
अनि उहाँले एकचोटि मलाई मेसेज गर्नुभएको थियो, सँगै एकचोटि काम गरौँ भनेर मेसेज गर्नुभएको थियो।
सागरजीले
हजुर, त्यसपछि मैले चाहिँ होइन हामी प्रिन्सी र मेरो डिसिजन चाहिँ पहिलाको नै हो भनेर भनेको थिएँ। त्यही बेलामा मैले तपाईँको अकाउन्टबाट सबै मेरो फोटो भिडियो हट्नु पर्यो र तपाईँको फ्यान पेजबाट पनि मेरो एकदमै धेरै फोटो भिडियोहरू आइरहेछ, यो कुरालाई बढावा नदिनु होइन, यो कुरा सकिसकेको कुरा सधैँभरि कोट्याइराख्यो भने तपाईँको पर्सनल लाइफलाई पनि अफेक्ट गर्छ र मेरोलाई पनि अफेक्ट गर्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले त्यस पछाडि केही पनि भएन, फोटो भिडियो डिलिटै भएन। अनि त्यसपछि उहाँको बिहे भयो। बिहे भइसकेपछि पनि त्यस्तै फेरि मेरो फोटो भिडियो युज गरेर उहाँकै फ्यान पेजबाट या त अरू अरू पेजहरूबाट चाहिँ एकदमै धेरै अब दुईजनाको बिहे भएको र मेरो फोटोहरू चाहिँ युज भयो कि। त्यसपछि अब उहाँकै फ्यान पेजबाट पनि धेरै आयो, प्लस अरू पेजहरूपट्टिबाट पनि धेरै आयो।
कसले गर्यो त्यो चाहिँ? अनि मैले नबुझेको कुरा, तपाईँको फोटो चाहिँ उहाँसँग राख्न नहुने,
यस्तो यो कुरा चाहिँ मलाई आपत्ति छ भनेर मैले भनिसकेको कुरा त उहाँको साइडबाट पनि त एउटा रेस्पोन्स, किन आपत्ति भन्दा पनि अब किन नाम जोड्ने त, जोसँग मेरो त्यस्तो केही पनि सम्बन्ध थिएन उहाँसँग यसरी नाम जोडिराख्दा त भोलि मेरो पर्सनल लाइफलाई पनि त अफेक्ट गर्छ नि त।
तपाईँलाई किन आपत्ति? एकै।